आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ चार कुना मिलेको एकदमै राम्रो घडेरी बिक्रीमा आएको छ। यहाँ नजिकै चाहिँ नेपाल इन्जिनियरिङ कलेज र चाहिँ वीर हस्पिटलको जग्गा तपाईँले देखिरहनु भएको छ। हो, यो चाहिँ दुवाकोटको बिसी चोकमा रहेको, बिसी गाउँमा रहेको यो घडेरी चाहिँ बिक्रीमा आएको छ। अन्तिम समय हेर्नु होला, म सम्पूर्ण जानकारी दिनेछु। यो जग्गासम्म तपाईँ आफै एक्लै मजाले जान सक्ने गरेर भिडियो तयार गरिदिएको छु। यो दुवाचोकको बिसी गाउँको यो जग्गा रहेको छ। यो चाहिँ तपाईँले अगाडि चाहिँ मेन बाटो देखिरहनु भएको छ। यो मेन बजारबाट नै म अलिकति भित्र छिर्दछु साथीहरू। यसरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो बिक्रीमा रहेको जग्गा चाहिँ यहाँनिर यो सेतो घरसँगै रहेको छ भने जग्गा जानको लागि बाटो चाहिँ यहाँ देखिरहनु भएको छ। हो, यहाँबाट चाहिँ हामी भित्र छिरेर जान्छौँ। सट यसरी घुमेर गएर चाहिँ बिक्रीमा रहेको जग्गा यो मेन बाटोबाट लगभग त्यही 5 कित्ता जति अगाडि होला, त्यति धेरै टाढा छैन। यो चाहिँ एकदमै राम्रो जग्गा रहेको छ र एकदमै अर्जेन्ट बिक्रीमा रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो गोलो घेरा राखिएको हो, यो जग्गा चाहिँ बिक्रीमा रहेको छ साथीहरू। र पूर्व, पश्चिम र उत्तर तीनपट्टि साइडमा चाहिँ खुल्ला रहेको छ। यो 5 आना 1 पैसा क्षेत्रफलको चाहिँ घडेरी हो साथीहरू। एकदमै मिलेको छ। सानो टुक्रा भएको भएदेखि तिनतिर बाटो हुँदाखेरिमा अलिकति समस्या हुन सक्थ्यो, तर यो चाहिँ 5 आना 1 पैसा क्षेत्रफलको भएको हुँदा चाहिँ मजाले तिनतिर बाटो चाहिँ खुल्ला हुन्छ। हामीले घर बनाउँदै गर्दाखेरिमा पनि एकदम भने जस्तो घर बन्छ होइन। र यही नै आकर्षक खालको घडेरी चाहिँ बिक्रीमा रहेको छ। यो मकै रोपिएको छ अहिले, त्यही भएर मैले नजिकबाट भन्दा पनि माथिबाट खिचेको दृश्य देखाइरहेको छु तपाईँलाई। आसपासमा पुरै घरहरू छन्, तपाईँले तत्कालै पनि घर बनाउन सक्नुहुन्छ साथीहरू। र यो अलिकति यतापट्टि साइडबाट मैले खिचेर देखाइरहेको छु। यो चाहिँ साथीहरू मूलपानीमा रहेको नेपाल इन्जिनियरिङ कलेज, त्यस पछाडि अगाडिपट्टि चाहिँ वीर हस्पिटलको ठुलो 550 रोपनी क्षेत्रफलको त्यो जग्गासँगै रहेको छ है त। यो दुवाकोटको बिसी चोक गाउँमा रहेको छ। यो बिसी चोक बिसी गाउँ भन्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ बाटो यताबाट आयो र चाहिँ जग्गा यस्तो खालको रहेको छ। यहाँ नजिकै चाहिँ तपाईँले लोकल गाडी लाग्ने ठाउँ नजिकै रहेको छ। वीर हस्पिटलको जग्गा र बिक्रीमा रहेको जग्गा हेर्नुहोस् त, यति नजिकमा रहेको छ। भोलिको दिनमा एकदमै राम्रो हुनेवाला छ, एकदमै सस्तो रेटमा आएको छ यो है त। यो भोलिको दिनको लागि तपाईँले अहिले खरिद गरेर राख्नुभयो भने पनि राम्रो मूल्य पाउनुहुनेछ तपाईँले र बस्नको लागि पनि एकदमै उपयुक्त हुने नै छ। अब चाहिँ यहाँ तपाईँलाई मैले मेन बाटो देखाइरहेको छु। यो चाहिँ साथीहरू म जोरपाटीबाट अलिकति अगाडि बढिरहेको छु है त। यो बाटोको लोकेसन राखिरहेको छु। तपाईँ जोरपाटीबाट चाहिँ हामीहरू मूलपानीतर्फ अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ म सिधा छिरेर चाहिँ अब मूलपानी चौरमा पुग्नेछु अथवा चाहिँ नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ पुग्दैछु। यहाँ देख्न सक्नुहुन्छ यो बाटोलाई म अलिकति स्पिड गरिदिएको छु, बाटोको लोकेसन त्यति धेरै राखेको छैन। र हामीहरू यसरी चाहिँ सिधै चाहिँ मूलपानी चौरमा पुग्नेछौँ। तपाईँहरू एक्लै आउन सक्नुहुन्छ यो जग्गासम्म र यसरी चाहिँ हामी मूलपानी चौरमा आइपुग्दछौँ र यहाँबाट चाहिँ हामी अलिकति घुमेर चाहिँ ठ्याक्कै अगाडिपट्टि चाहिँ इन्जिनियरिङ कलेजतर्फ अगाडि बढ्दछौँ। यो बाटो धेरैलाई थाहा हुनसक्छ। यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ साथीहरू। र कन्फ्युज हुनुभयो भने पनि चाहिँ तपाईँ इन्जिनियरिङ कलेजतर्फ जाने भनेर जाँदै गर्न सक्नुहुन्छ। यताबाट जाँदाखेरिमा एकदमै सर्टकट हुन्छ, अथवा तपाईँ चाहिँ भक्तपुरतिरबाट चाहिँ उताको हाइवेको बाटो आइरहनु भएको छ भने पनि सल्लाहघारीबाट आउन पनि सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ साथीहरू इन्जिनियरिङ कलेज यहाँनिर रहेको छ है त। म अब यहाँबाट अलिकति अगाडि बढ्दछु। अहिले बर्खाको समय भएको हुँदा चाहिँ अलिअलि हिलो पनि रहेको छ, तर पनि हामीहरू मजाले जान सक्छौँ है त। अब यो तपाईँले यो लेफ्ट ह्यान्ड साइडपट्टि देखिरहनु भएको छ, यो सबै वीर हस्पिटलको जग्गा हो। वीर हस्पिटलको जग्गा यो 550 रोपनी छ भन्ने सुनेको थिएँ मैले होइन। यो चाहिँ तपाईँ यो मेन बाटोलाई नछोडिकन चाहिँ तपाईँ दुवाकोटको बिसी चोकमा आइपुग्नु होला। यहाँ लोकल गाडीहरू यहाँसम्म आउँदो रहेछ अहिले र अलिकति चाहिँ अगाडि बढ्न बाँकी रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ म अलिकति अगाडि बढिरहेको छु र ठ्याक्कै यो दुवा चोकको चाहिँ यो बिसी चोक भनेको यही नै हो, बिसी गाउँ भन्दो रहेछ होइन। अब यो ठ्याक्कै हामी यहाँनिर आइपुगेका छौँ र आइसके पछाडि अब हामी थोरै राइट ह्यान्डतिर लाग्दछौँ। अलिकति अगाडि बढे पछाडि चाहिँ यहाँ तिन चारवटा घर, चार पाँचवटा घर पछाडि चाहिँ हामी लेफ्ट ह्यान्ड साइडमा छिर्ने एउटा बाटो छ है त। यहाँनिर बाटो देख्नुहुनेछ तपाईँले। हेरी यहाँनिर हेर्नुहोस् त, हो यहाँनिरबाट चाहिँ हामी भित्र छिर्दछौँ है त। यहाँबाट चाहिँ यो कृषि डबली के लेखेको छ, यहाँनिरबाट चाहिँ हामी टक्क भित्र छिर्यौँ र चाहिँ सिधा अलिकति अगाडि बढ्दछौँ। र चाहिँ मैले माथि ड्रोनबाट खिचेर राखिदिएको छु साथीहरू। अब यहाँनिर चाहिँ बाटोहरू बन्न बाँकी नै रहेछ, अलिकति पिच ढलान हुन चाहिँ बाँकी रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो चोकबाट चाहिँ म भित्र छिरेर गएको थिएँ र चाहिँ बिक्रीमा रहेको जग्गा चाहिँ उतापट्टि त्यो सेतो घरसँगै रहेको छ। हो यही नै जग्गा हो साथीहरू। र तपाईँहरू एक्लै मजाले आउन सक्नुहुन्छ। कन्फ्युज हुनुभयो भनेदेखि जग्गा धनीलाई फोन गर्न सक्नुहुन्छ। मूल्य जम्मा 18.5 लाख रुपियाँ प्रति आनामा आएको छ। एकदमै सस्तो रहेको छ। म अघि भर्खर यहाँबाट भित्र छिरेर अलिकति अगाडि बढे पछाडि घर यहाँ देख्न सक्नुहुन्छ है त। यो सेतो घरसँगैको चाहिँ जग्गा रहेको छ। अहिले मकै बारी लगाइएको छ होइन। र चाहिँ 18.5 लाख रुपियाँ प्रति आनामा आएको छ। 9845042906, 9845042906 उहाँको नम्बर रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्न सक्नुहुन्छ। रेट पनि मिलाएर दिन्छु, एकदमै इमर्जेन्सी परेको छ भन्नुभएको थियो। र चाहिँ यो जग्गालाई खरिद गरेर चाहिँ बेलैमा चाहिँ यो राम्रो जग्गा आफ्नो नाममा राख्नु होला। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।